कर्म र मेहनत गरेमा सफलता अवश्य सम्भव छ। यसको प्रत्यक्ष उदाहरण हुनुहुन्छ धनुषाको शिक्षेश्वरनाथ नगरपालिकाका 19 वर्षीय किशोर शिवकुमार यादव। यादवले लोकसेवा आयोगबाट नायब सुब्बामा नाम निकालेर जागिर खान सुरु गर्नुभएको छ। उहाँको सफलता देखेर मध्य प्रदेशका युवामा लोकसेवाप्रतिको आकर्षण बढेको छ। विगतमा मधेसका युवा प्राविधिक समूहतर्फ मात्रै लोकसेवामा आकर्षित हुने गरेको भए पनि अब प्रशासनतर्फ पनि उत्तिकै मोह देखिएको छ।
2063 साल कार्तिक 1 गते धनुषाको क्षीरेश्वरनाथ नगरपालिका रमदैया भवाडीमा जन्मिएका 19 वर्षीय शिवकुमार यादव अहिले तनहुँको दमौली स्थित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा वरिष्ठ प्रशासन सहायक नायब सुब्बाका रूपमा काम गर्न थाल्नु भएको छ। लोकसेवा आयोगले लिएको परीक्षाबाट सरकारी सेवामा छनौट भएका यादवलाई सरकारले गत साउन 14 गतेदेखि यहाँ खटाएको हो।
भविष्यको लागि सोच्यौँ भने हामी नेपालमै पनि अब लोकसेवा जस्ता विश्वसनीय संस्थाहरू छन् जसमा हामी नाम निकाल्न सक्छौँ। त्यसकारण म आफ्नो युवालाई के भन्न चाहन्छु, युवा पुस्तालाई के भन्न सन्देश दिन चाहन्छु भने यदि तपाईँहरूलाई योग्यता छ, आफ्नो योग्य बनाउनु भयो आफूलाई भने नेपालमा नै जागिर पाइन्छ।
धनुषाको रमदैया भवाडीमा रहेको विद्यालयबाट एसईई उत्तीर्ण गरी जनकपुरको एक निजी क्याम्पसमा 12 कक्षामा अध्ययन गर्दै गर्दा यादवले लोकसेवाको तयारी सुरु गर्नुभएको थियो। गण्डकी प्रदेश लोकसेवा आयोगबाट पहिलो चोटिमै नाम निकाल्न सफल यादव 2082 साउन 8 गते पाँचौं तह प्रशासनमा नियुक्त हुनुभएको थियो। 2076 सालमा लोकसेवा परीक्षा पास गरी अहिले धनुषाको धनुषाधाम नगरपालिकामा लेखा शाखामा छैठौं तहमा कार्यरत आफ्ना काका शरद कुमार यादवको सफलताबाट प्रेरित भई शिवकुमारले लोकसेवाको तयारी गर्नुभएको थियो।
अङ्कलको मार्गदर्शनले म लोकसेवा तयारीमा आफ्नो सङ्कल्प लिई लोकसेवा तयारीमा जुटेँ र सोही अनुसार मैले आज यो सफलता आफ्नो प्राप्त गरेको छु।
पहिला प्राविधिकतर्फ नै निकालेको थिएँ एचएममा, हैन, फुलै स्कलरमा थियो। त्यही पनि मैले भने कि तपाईँ भविष्यमा केही भन्न चाहनुहुन्छ भने प्रशासनतर्फ आउनुहोस्, हैन। उहाँलाई त्यो छोडाएर अप्राविधिकतर्फ झुकाव दिए। अहिले उहाँ सफलता पाउनुभयो।
शिवकुमारका बाबु देवासी यादव कतारमा 15 वर्षदेखि श्रमिकका रूपमा काम गर्दै आउनु भएको छ। आमा सुनिता गाउँमै हुनुहुन्छ। देवासी र सुनिताका 3 सन्तानमध्ये शिवकुमार जेठो हुनुहुन्छ। 8 धुर घडेरीमा बनेको यो सानो घर र 12 कट्ठा खेत रहेको उहाँहरूको परिवारमा शिवकुमार नायब सुब्बा बनेपछि उल्लास छाएको छ।
बहुते बढ़िया, बहुते खुसी लगे। सबके बुआ एहने पढ़े, सबके बुआ एहने नियम निकले, सबके बुआ एहने पढ़े, बहुते निक लागल, बहुते खुसी लागल। टोला पड़ोसा गाउँ घर सब लोग के बहुते खुसी लगले।
देखला से दोसरो निक होते, हमरो पोता पोती निक हो, दोसरो को पोता पोती निक होते, देखते से जे फना उजले तो हमहूँ जियाए, बड मन खुशी।
पढाइमा सानैदेखि अब्बल शिवकुमार यादवले नायब सुब्बामा सफलता पाएपछि माथिल्लो तहको परीक्षाको पनि तयारी सुरु गरिसक्नु भएको छ। उहाँले अब अधिकृतमा नाम निकाल्ने लक्ष्य रहेको बताउनु भएको छ।
बिबिएस सेकेन्ड इयरमा अहिले अध्ययनरत छु। अब मेरो अधिकृत लेभलको अहिले योग्यता पनि छैन। अब त्यो योग्यता पुग्ने बित्तिकै मेरो तयारी पनि पुगि नै सक्ने छ। त्यसकारण म अब अफिसरको तयारीमा जुट्ने छु र त्यसैको तयारी गरी अफिसरमा नाम निकाल्ने मेरो सङ्कल्प नै रहेको छ।
नेपालमा 12 कक्षा पास गर्ने बित्तिकै विदेश न खोज्नेहरूको लहर छ। तर शिवकुमार यादव जस्ता युवा देशमै केही गर्ने उत्साहका साथ अध्ययन गर्दै अगाडि बढ्ने जमर्को गरिरहेका छन्। यस्ता युवालाई राज्यले मात्रै होइन, आम नागरिकको पनि थप साथ, सहयोग र हौसला चाहिएको छ। शिवकुमार यादव जस्तै लक्ष्य र उद्देश्य सहित युवाहरू अगाडि बढ्न सके सफलता अवश्य नै भेटिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, रमदैया भवाडी, धनुषा।
सफलता उसैले प्राप्त गर्छ जसले दत्तचित्त भएर मेहनत गर्छ।